बाइबलले के भन्दछ? मत्ती 6:33 ले, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर अनि सबै कुरा तिमीहरूलाई थपिनेछ भनेर बाइबलले हामीलाई सिकाउँदछ। आमेन। अनि हामीले चाहिँ पहिला चाहिँ परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता, परमेश्वरका कुराहरूको खोजी गऱ्यौँ, त्यो कुरामा हाम्रो हृदय, समयलाई, मनलाई लगायौँ भने परमेश्वरले सबै कुराहरू थप्दै जानुहुनेछ। आमेन। किनकि स्रोत उहाँ नै हुनुहुन्छ। हालेलुया। हाम्रो परिश्रमले, बलले, मानिसबाट कतैबाट आउँदैन है। हेर्नुहोस्, परमेश्वरबाट आउँछ। हामी परमेश्वरका मानिसहरूलाई चाहिने कुराहरू चाहिँ। अनि येशूले त्यही कुरा भन्नुभयो, पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। आमेन। अनि हामी त्यो खोजी गर्ने मध्येका भएको कारणले यसरी हामी निरन्तर उहाँको धार्मिकतालाई, उहाँको राज्यलाई खोजी गर्दै अझै उहाँलाई नजिकबाट चिन्नलाई, बढ्नलाई हामी यसरी भेला भइराखेका छौँ। प्रार्थना सङ्गति हामीले गरिराखेका छौँ। आमेन। आउनुहोस्, हामी वचनमा जानेछौँ। वचनको लागि प्रार्थना भइसकेको छ साँच्चै नै। अनि आज पनि म तपाईँको बिचमा मैले एउटा वचनको श्रृङ्खला भइहाल्यो। अब मैले योभन्दा पहिलो पालि तपाईँहरूको बिचमा प्रचार गरेको थिएँ। के को विषयमा कसैलाई याद छ भने भनिदिनुहोस्। ख्रीष्ट केन्द्रित जीवन। भन्नुहोस् त, ख्रीष्ट केन्द्रित जीवन। हालेलुया। अनि त्यसैलाई नै निरन्तरता गर्नलाई परमप्रभुले मलाई अगुवाई गर्नुभयो। अनि त्यही विषयमा फेरि म आज अलिकता केही कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। किनभने ख्रीष्ट केन्द्रित भएर जिउनु एकदमै आवश्यक छ तपाईँहरू मेरो निम्ति। हामी ख्रीष्ट केन्द्रित भएर जियौँ भने नि हामीलाई उहाँसँगको सम्बन्धमा, हिँडाइमा, यात्रामा अगाडि बढ्नलाई नि कुनै पनि कुराले रोक्नु सक्दैन। कुनै पनि मानिसको कुराले तपाईँलाई मलाई ठेस लाग्न सक्दैन। यदि हामी ख्रीष्ट केन्द्रित भएर ख्रीष्टलाई हेर्दै हामी अगाडि बढ्यौँ भने नि उहाँसँगको हिँडाइ यात्रामा तपाईँ र मलाई अगाडि बढ्दै गर्दा ठेस लाग्दैन। प्रभुलाई पछ्याउन, प्रभुसँग निरन्तर अगाडि बढ्न, मानिसको कुराले, अरू संसारको कुराले तपाईँ र मलाई ठेस लाग्दैन उहाँमा बढ्नको लागि। यदि हामी उहाँमा केन्द्रित भएर उहाँलाई हेरेर हिँड्यौँ भने जीवनमा दुःख आउँछ, सतावटहरू आउँछ, विभिन्न परिस्थितिहरूबाट जान्छौँ हामी। त्यो बेलामा हामीले ख्रीष्टलाई हेर्न सिक्यौँ, उहाँतिर केन्द्रित भएर जिउन सिक्यौँ भने त्यो कुराले तपाईँ र मलाई उहाँलाई विश्वास गरिकन निरन्तर उहाँसँगको यात्रामा हाम्रो विश्वासको हिँडाइमा अगाडि बढ्न रोक्नु सक्दैन, हामीलाई ठेस लाग्न सक्दैन ती कुराहरूले। तर हामी ख्रीष्ट केन्द्रित भएनौँ भने हामीलाई ठेस लाग्छ। कतिचोटि संसारको कुराहरूले, मानिसका कुराहरूले हामीलाई ठेस लाग्छ अनि हामी अल्झिन्छौँ, त्यहीँ रोकिन्छौँ, हामी बढ्नै सक्दैनौँ। जब पनि हामीलाई ठेस लाग्छ हामी अल्झिन्छौँ। कतिचोटि मानिसले हामीले आशा गरेको जस्तो, एक्सपेक्ट गरेको जस्तो नगरिदिँदै गर्दाखेरि हामीलाई ठेस लाग्छ, मन दुख्छ। ख्रीष्ट केन्द्रित भएन भने अनि हामी त्यहीँ रोकिन्छौँ, हामी अगाडि बढ्नै सक्दैनौँ। त्यस भएको कारणले यो विषयलाई म फेरि कन्टिन्यू गर्न चाहन्छु, किनभने यो अत्यन्तै आवश्यक छ तपाईँ र मेरो निम्ति। ख्रीष्ट केन्द्रित जीवन, ख्रीष्ट केन्द्रित क्रिस्चियन जीवन हुनु अत्यन्तै आवश्यक छ। आमेन। मेरो आफ्नै प्रभुसँगको हिँडाइमा, विश्वासको यो उहाँसँगको यात्रामा 2014 देखि आज 26 भयो। प्रभुलाई पाउने बित्तिकै मैले एक महिना पनि भएको थिएन। ख्रीष्टको बारेमा त्यति प्रकाश थिएन, उहाँसँगको सम्बन्ध मेरो घनिष्ठ थिएन, उहाँलाई हेर्न मैले सिकेको थिइनँ, म बढ्न हुर्किनु बाँकी नै थियो। ख्रीष्टलाई पाएको एक महिना नहुँदै केही समय म ब्याकस्लाइड जस्तो भएँ, तर परमेश्वरले फेरि उहाँमा फर्काउनु भयो अनि उहाँतिर हेर्न, उहाँमा एकदमै तृषित भएर अगाडि बढ्न सिकाउनु भयो। अनि त्यहाँबाट मलाई आजसम्म कहिल्यै पनि त्यस्तो कुरा याद छैन जहाँनिर मलाई उहाँसँगको यात्रामा, विश्वासमा, सेवामा हिँड्न मलाई ठेस लागेको मलाई खै कहिले पनि याद छैन। जब प्रभुले मलाई उहाँलाई हेरेर उहाँमा दिलो ज्यानले तृषित भइकन हिँड्नलाई सिकाउनु भयो, अगाडि बढ्नलाई सिकाउनु भयो, मलाई अहिलेसम्म याद छैन मलाई ठेस लागेको, उहाँप्रति शङ्का लागेको, उहाँको विश्वासमा, उहाँको प्रेममा, उहाँको शक्तिमा मलाई शङ्का लागेको मलाई त्यहाँबाट कहिले पनि याद छैन। उहाँलाई हेरेर, उहाँलाई केन्द्र बनाएर, उहाँमा सारा हृदयले विश्वास गरेर हिँड्न सिकिसकेपछि जीवन त्यस्तो हुने रहेछ। मेरो आफ्नै अनुभवबाट म तपाईँहरूलाई भन्दैछु, वचनबाट म तपाईँहरूलाई भन्न चाहन्छु, किनभने तपाईँले यति मात्रै गर्न पनि सिक्नुभयो भने पनि तपाईँ धेरै माथि पुग्नुहुन्छ। आमेन। तपाईँ धेरै माथि अगाडि बढ्नुहुन्छ प्रभुसँगको हिँडाइमा, उहाँको राज्यमा, उहाँको सेवामा तपाईँ धेरै अगाडि बढ्नुहुनेछ। आमेन। हालेलुया। जोडले भन्नुहोस् न आमेन। तपाईँ धेरै अगाडि बढ्नुहुनेछ येशूलाई हेरेर उहाँलाई केन्द्र बनाएर अगाडि बढ्नुभयो भने। मेरो आफ्नै भाइको पनि म तपाईँलाई अब ऊ अहिले छुट्टीमा छ, उसको पनि उदाहरण म तपाईँलाई दिन सक्छु।
उसले प्रभुलाई ग्रहण विश्वास गर्यो, नयाँ थियो एकदमै। अनि उसले प्रभुमा हुर्किन बढ्नु बाँकी नै थियो, सिक्नु बाँकी नै थियो, भर्खर जन्मेको थियो। तर उसले ख्रीष्टलाई हेरेर, ख्रीष्टमा विश्वास राखेर उहाँ मेरो स्रोत केन्द्र भनेर हिँड्न सिकेकै थिएन, भर्खरै प्रभुलाई पाएको थियो। अनि नि उसलाई ठेस लाग्यो विश्वासीको कारणले, अरूको कारणले होइन है, विश्वासीको कारणले। उसले मानिसहरूलाई हेऱ्यो, उनीहरूको जीवन देख्यो, उसले विश्वासीहरू गाँजा तान्दै हिँड्ने, विभिन्न कुराहरू गर्दै हिँड्ने हेऱ्यो उसले, मान्छेलाई हेऱ्यो उसले, ख्रीष्टलाई हेर्न सिकेकै थिएन। अनि उसलाई के लाग्यो भने यिनीहरूभन्दा त मै राम्रो छु त, म जाँड रक्सी खान्न, म केही खान्न, मै राम्रो छु त, ए क्रिस्चियन के हो यस्तो? क्रिस्चियनको कारणले नि उसलाई प्रभुमा अगाडि बढ्न ठेस लाग्यो। ख्रीष्टलाई हेर्न नसिकेको कारणले, ख्रीष्टलाई केन्द्र बनाएर जीवन नसकेको कारणले नि विश्वासीको जीवन देखेर उसलाई ठेस लाग्यो। एक वर्षभन्दा ज्यादा ऊ ब्याकस्लाइड भएर रह्यो। मलाई लाग्छ लगभग एक वर्ष चर्च जान छोड्यो। म त्यति बेला साउदीमा थिएँ। हाम्रो मण्डली हामी सबैले धेरै प्रार्थना गरिरहेको थियौँ उसको लागि। अनि फेरि म साउदीबाट फर्किसकेपछि फेरि बल्ल बल्ल चर्चमा फेरि डोर्याउन सकियो, प्रभुमा फेरि डोर्याउन सकियो। त्यसपछि ऊ बढेर ख्रीष्ट केन्द्रित हुन थाल्यो। त्यसपछि उसलाई कुनै कुराले ठेस लाग्न सकेन। उहाँसँग ऊ हिँडाइ यात्रामा यस्तो हुन्छ। हेर्नुहोस्, ख्रीष्टलाई हेरेनौँ भने नि, हामीले उहाँमा केन्द्रित हुन सकेनौँ भने नि, मान्छेलाई हेऱ्यौँ, परिस्थितिलाई हेऱ्यौँ, समस्याहरूलाई हेऱ्यौँ, ख्रीष्टबाट हाम्रो आँखा हटाएर, ख्रीष्टबाट हाम्रो केन्द्रलाई, केन्द्रबिन्दु उहाँ हुनुपर्ने, केन्द्र उहाँ हुनुपर्ने, उहाँबाट हटाएर जब हामी मानिसलाई, परिस्थितिहरूलाई, समस्यालाई हेर्न थाल्छौँ, ती कुरालाई केन्द्रमा राख्न थाल्छौँ नि, ती कुराले तपाईँलाई मलाई अल्झाउँछ, ठेस लाग्छ प्रियहरू। त्यो कारणले यो विषय एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर मैले यो विषयलाई नै निरन्तरता दिने निर्णय गरेँ। एउटा गवाईलाई म भन्छु एउटा, त्यसपछि हामी हिब्रू 12:1 र 2लाई पढ्नेछौँ। सबैजनाले खोल्दै गर्नुहोस् हिब्रू 12:1 र 2। एउटा प्रभुको सेवक हुनुहुन्थ्यो, उहाँको नाम म लिन चाहदिनँ। एकदमै महान तरिकाले विश्वभरि सबैले एकदमै परिचित सेवक, लगभग एकदमै चर्चित, सबैले चिन्ने उसलाई, लगभग क्रिस्चियनिटीको बारेमा, हाम्रो विश्वासको फेथको, हाम्रो क्रिस्चियनिटी, हाम्रो विश्वासको एकदमै डिफेन्ड गर्ने, उहाँले एकदमै वकालत गर्ने, डिबेट गर्ने, क्रिस्चियनिटीको विरुद्धमा बोल्ने, सवाल जवाब सवाल गर्न चाहने मानिसहरूको बिचमा, कलेजमा स्टुडेन्टहरूको बिचमा, चर्चमा युथहरूको बिचमा गइकन ख्रीष्टको बारेमा, हाम्रो विश्वासको बारेमा उहाँले डिफेन्ड गर्ने, वकालत गर्ने सेवकाई थियो उहाँको। अनि यस्तो चर्चित हुनुहुन्थ्यो विश्वभरि, एकदमै चर्चित, शक्तिशाली थियो। उहाँको टिम थियो त्यो सेवकाईमा, उहाँको ठुलो टिम थियो। देश विदेश उहाँ भ्रमण गर्नुहुन्थ्यो। त्यही कार्यक्रममा उहाँ कार्यक्रमहरू आयोजना गर्थे, डिबेट हुन्थ्यो। अनि उहाँले क्रिस्चियनिटीको तर्फबाट, हाम्रो विश्वासको तर्फबाट त्यसलाई वकालत गर्दै त्यसको पक्षमा उहाँले कुराहरू राख्नुहुन्थ्यो। भयङ्कर पवित्र आत्माको 9वटा वरदान तपाईँलाई याद छ। 1 कोरिन्थी 12:7-11 तपाईँले पढ्नुभयो भने ज्ञानको वरदान भयङ्कर भएको, ज्ञान भयङ्कर भएको, मानिसहरूको बोल्ती नै बन्द गराइदिने, क्रिस्चियनिटीको विरुद्धमा बोल्ने, प्रश्न गर्नेहरूको बोल्ती नै बन्द गराइदिने, त्यस्तो खालको ज्ञानको वरदान यति भयङ्कर भएको, मान्छेहरूलाई कन्भिन्स गराउन सक्ने यति भयङ्कर मानिस, परमेश्वरको सेवक। अनि उहाँ एक दिन बिरामी पर्नुभयो। बिरामी परिसकेपछि उहाँ निको हुन सक्नु भएन। एउटा हड्डीको, मलाई जहाँसम्म लाग्छ हड्डीको क्यान्सर हुनुपर्छ, क्यान्सर भइकन उहाँ सुत्नुभयो। अनि त्यसपछि एउटा यस्तो घटना बाहिर आयो, उहाँको विरुद्धमा धेरैले गएर केस गर्यो, धेरै स्त्रीहरूले गइकन। अनि उहाँ जीवित हुँदा नै पनि धेरैचोटि केस भएको रहेछ, तर फाइल अगाडि बढ्नै नसकेको। पावरफुल मान्छे एकदम, राष्ट्रपतिहरूदेखि लिएर सबैलाई चिन्ने एकदमै चर्चित मान्छे। अनि तपाईँको ऊ प्रभुमा सुतिसकेपछि धेरै स्त्रीले गएर फेरि केस गर्यो। केस गरिसकेपछि अनि पुलिसले, सिआइबीहरूले एकदमै इन्भेस्टिगेसन गर्यो। उसको ल्यापटपहरू जफत गरिकन, उसको सबै कुराहरू जफत गरिकन पुलिसले एकदमै इन्भेस्टिगेसन गर्यो। इन्भेस्टिगेसन गर्दै गर्दाखेरि यस्तो खालको सत्य बाहिर उजागर भयो, बाहिर आयो। जुन आरोप लगाइराखेको थियो त्यो स्त्रीहरूले, त्यो आरोप प्रमाणित भयो। धेरै स्त्रीहरूलाई उसले मिसयुज गरेको, सहयोग गरिकन उनीहरूलाई मिसयुज गरेको, स्त्रीहरूको नग्न फोटोहरूदेखि लिएर विभिन्न कुराहरू उसको ल्यापटपमा, इमेलमा थुप्रै प्रमाणहरू भेट्यो पुलिसले। त्यो कुरा बाहिर आयो। त्यो कुरा बाहिर आइसकेपछि पनि यस्तो हलचल भयो विश्वभरि।
स्पेसली हाम्रो क्रिस्चियनिटी जगतमा यस्तो हलचल भयो। अनि ऊ प्रभुमा सुति गए तापनि उसले निर्माण गरेका थुप्रै प्रभुका चेलाहरू थिए। उसकै पाथमा उसकै जस्तै सेवकाई गर्ने, डिबेट गर्ने, क्रिस्चियनिटीको हाम्रो विश्वासको फेथको एकदमै वकालत गर्ने, डिफेन्ड गर्ने। उसले थुप्रै एउटा ठुलो मिनिस्ट्री नै खडा गर्नुभएको थियो। उहाँले कन्टिन्यू चलिराखेको थियो सेवा, उहाँ सुति गए तापनि। तर जब त्यो कुरा उजागर भयो, प्रमाणित भयो, त्यो मिनिस्ट्री नै सटडाउन भयो, बन्द भयो। त्यो सबै मानिसहरूले छोडिदिए त्यो सेवकाईले, त्यो मिनिस्ट्री सटडाउन भयो। अनि उसलाई जुन जुन हाम्रो क्रिस्चियन अगुवाहरूले विश्वासीले आइडल जस्तो बनाएका थिए, उसलाई जसलाई हेरेर, उतिर हेरेर उसलाई केन्द्र बनाएर जिराखेको थियो, उनीहरूलाई ठेस लाग्यो, धेरैलाई ठेस लाग्यो। उसको जीवनको त्यो घटना एउटा नराम्रो पक्ष बाहिर आउँदै गर्दाखेरि धेरैलाई ठेस लाग्यो। कतिजना विश्वासबाट पछि हटे हटेन मलाई थाहा भएन, तर धेरैलाई ठेस लाग्यो। मैले यहाँबाट भन्न चाहेको कुरा नि, मानिसलाई हामीले हाम्रो आइडल बनायौँ भने, मानिसलाई हामीले हाम्रो केन्द्र बनायौँ भने, इभन पास्टर अगुवालाई हाम्रो आइडल, हाम्रो केन्द्र हामीले बनाउनु हुँदैन प्रियहरू। ख्रीष्टलाई हाम्रो केन्द्र बनाउनुपर्छ, ख्रीष्टतिर हामीले हेर्नुपर्छ, ख्रीष्टको मार्गलाई, आज्ञालाई, सिद्धान्तलाई हामीले पछ्याउनुपर्छ प्रियहरू। म तपाईँलाई आजको साँझ यो उत्साह दिन चाहन्छु यो गवाईबाट। हेर्नुहोस्, ख्रीष्टलाई पछ्यायौँ भने, ख्रीष्टलाई हेऱ्यौँ, ख्रीष्टलाई केन्द्रमा बनायौँ भने तपाईँहरू म कहिले पनि ठेस खाँदैनौँ। यस्ता घटनाहरू हुँदै गर्दाखेरि दुःखद घटना हो त्यो। मैले भन्न चाहेको कुरा नि, केन्द्र हामीले ख्रीष्टलाई बनाउनुपर्छ। हामीले हाम्रो उदाहरण उहाँ हुनुहुन्छ, सिद्ध उदाहरण। आमेन। मानिस हो, मानिसमा कमी कमजोरी हुनसक्छ, मानिस चुक्न सक्छ, तर ख्रीष्ट कहिले चुक्नुहुन्न। आमेन, हालेलुया। उहाँ सिद्धको हुनुहुन्छ, हालेलुया। उहाँ विश्वासयोग्य हुनुहुन्छ। तपाईँ र मलाई सदा सम्हाल्ने, डोर्याउने, अगुवाई गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसकारण म तपाईँलाई फेरि पनि जोड दिन चाहन्छु, सबै परिस्थितिमा तपाईँको आँखालाई सदा येशूतिर लगाउनुहोस्, तपाईँको केन्द्रमा सदा येशूलाई राख्नुहोस्। हालेलुया, आमेन। हिब्रू 12:1 र 2 हामी खोलौँ। पाउनुभयो सबैजनाले? खोल्नुहोस् सबैजनाले। यहाँनिर यसरी भन्छ, म तपाईँहरू सबैको निम्ति पाठ गर्न चाहन्छु। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने पास्टरलाई हेरौँ। त्यो छ र त्यहाँ छैन नि है। येशूलाई हेरौँ। आमेन। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। हालेलुया। येशूलाई केन्द्र बनाउने कुरा गर्यो यहाँनिर बाइबलले, येशूलाई हेर्ने कुरा गर्यो यहाँनिर बाइबलले। आमेन। यतिका साक्षीहरूको बादलले हामीलाई घेरिराखेको हुनाले केलाई हटाउँ अरे? बोझाहरू, हामीलाई अल्झाउने, हामीलाई ठेस लाग्ने बोझाहरूलाई हटाएर, हामीलाई सजिलैसित अल्झाउने पापलाई हटाएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ भनिकन यहाँनिर बाइबलले ख्रीष्ट केन्द्रित हुन सिकायो। यहाँनिर पनि हाम्रो विश्वास सुरु गर्नुहुने, पुरा गर्नुहुने ख्रीष्टलाई हेर अरे। अझै यहाँनिर के भन्छ? जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। हालेलुया। हाम्रो विश्वास सुरु गर्नुहुने, पुरा गर्नुहुने हाम्रो उद्धारक, हाम्रा मालिक ख्रीष्ट आफैले पनि उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी उहाँले त्यो क्रुसको कष्टलाई भोग्नुभयो। मानिसहरूले अपमान गरे, गिल्ला गरे, उहाँको विरोध गरे, उहाँको बारेमा नराम्रो भने, तर उहाँले नि त्यो कुरातिर आफ्नो आँखालाई लगाउनु भएन, उहाँले नि त्यो कुरालाई केन्द्रित गर्नु भएन। तर जहिले पनि उहाँ परमेश्वरले दिएको काममा नै, उद्देश्यमा नै, उहाँको मिसनमा नै उहाँ जहिले पनि केन्द्रित भइकन अगाडि बढ्नुभयो। आमेन। अनि उहाँले त्यो मिसनलाई, त्यो कामलाई पुरा गरेर जानुभयो। जुन मिसन, जुन काम, जुन उद्देश्यको साथ उहाँ पृथ्वीमा आउनु भएको थियो, त्यो क्रुसमा बलिदान हुनको लागि, रगत बगाउनको लागि, तपाईँ र मेरा पाप अधर्म धोइकन हामीलाई परमेश्वरसँग मिलाप गराउनको लागि, उद्धार छुटकारा दिनको लागि जुन उद्देश्यको साथ उहाँ आउनु भएको थियो नि, उहाँले त्यसलाई पुरा गर्नुभयो। किनकि उहाँले त्यसपछिको महिमालाई देख्नुभयो, त्यसपछिको आनन्दलाई प्रभु येशू ख्रीष्टले देख्नुभयो। हालेलुया।
त्यसपछि जब तपाईँ र मलाई उहाँले देख्नुभयो, वास्तवमा उहाँ क्रुसमा बलिदान भइसकेपछि, रगत बगाइदिइसकेपछि कति मानिसहरू बाँच्नेवाला थिए, उहाँसँग मिलाप र उद्धार नआइकन स्वर्गीय नागरिक हुनेवाला थिए, छुटकारा हुनेवाला थिए, जुन महिमा उहाँको हुनेवाला थियो, त्यो कुराहरू उहाँले देख्नुभयो। अनि उहाँ थुकाइ आउँदै गर्दा, अपमान आउँदै गर्दा, मानिसहरूले उहाँको विरुद्धमा बोल्दै गर्दा नि ती कुरातिर उहाँले आफ्नो आँखा ध्यानलाई लगाउनु भएन, ती कुरामा केन्द्रित हुनु भएन। उहाँ हाम्रा विश्वास सुरु गर्नुहुने, पुरा गर्नुहुने हाम्रा प्रभु येशू ख्रीष्ट मुक्तिदाता आफै पनि यसरी अगाडि बढ्नुभयो, परमेश्वरमा केन्द्रित भइकन उहाँ संसारमा पृथ्वीमा मानिस भएर जिउँदै गर्दा हामी उहाँबाट सिकौँ। हालेलुया। हामी उहाँलाई हेरौँ। हालेलुया। हामी उहाँलाई केन्द्रमा राखौँ। उहाँले जसरी उहाँलाई मानिसहरूले विरोध गर्दा, नराम्रो भन्दा, मार्न खोज्दा, ढुङ्गा हान्न खोज्दा उहाँले ती कुराहरूको वास्ता गर्नु भएन, त्यो कुराहरूतिर आफ्नो केन्द्र मन लगाउनु भएन, केन्द्रित हुनु भएन। त्यसरी नै हाम्रो जीवनमा पनि हामी अगाडि बढ्दै गर्दा ख्रीष्टसँगको यात्रामा, यो विश्वासको हिँडाइमा, यो उहाँसँगको अनन्त जीवनको यो हिँडाइमा हिँड्दै गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, मानिसहरूका कुरातिर ध्यान नदिनुहोस्। मानिसहरूको नि विरोधले, प्रशंसाले कहिलेकाहीँ हामीलाई अल्झाइदिन्छ कि ठेस लाग्छ हामीलाई। अब मैले प्रशंसाले पनि भनिरहेको छु है, कहिलेकाहीँ प्रशंसालाई हामीले सही रूपमा प्रभु तपाईँले गर्दा तपाईँलाई महिमा होस् भन्न सकेनौँ भने नि मानिसले प्रशंसा गर्दै गर्दा पनि हामीलाई कतिचोटि ठेस लाग्न सक्छ। वा म त भयङ्करै रहेछु क्या, म त खत्रै रहेछु क्या भन्ने घमण्ड पलाउन थाल्यो भने त्यसले पनि ठेस लाग्छ है। मानिसको विरोध, मानिसले कतिचोटि तपाईँ र मेरो बारेमा नराम्रो बोल्ला, नराम्रो भन्ला, त्यतातिर तपाईँको आँखालाई नलगाउनुहोस्, त्यतातिर तपाईँको मन ध्यानलाई नलगाउनुहोस्, त्यतातिर केन्द्रित नहुनुहोस्, ख्रीष्टतिर नै केन्द्रित हुनुहोस्। केन्द्रमा ख्रीष्टलाई नै राख्नुहोस्। आमेन। अनि ठेस लाग्ने छैन। हामी मण्डली नि ख्रीष्टमा हामी कसरी अगाडि बढ्ने, ख्रीष्टमा हामी कसरी एक मनको भएर अगाडि बढ्ने, ख्रीष्टमा हामी कसरी दरिलो हुने, कसरी उहाँको सुसमाचारलाई प्रचार गर्ने, कसरी अझै शक्तिशाली रूपमा उहाँको राज्य विस्तार गर्ने, कसरी उहाँको चेलापन लिडरसिपमा हुर्किने, उहाँको सेवा महिमाको लागि तयार हुने, त्यो कुरातिर हामी मन लगाउँ, त्यो कुरातिर हामी ध्यान लगाउँ। आमेन। त्यसरी हामी केन्द्रित भयौँ भने हामी ख्रीष्टतिर केन्द्रित भएको, कसरी ख्रीष्टको महिमा गर्ने, कसरी ख्रीष्टमा हामी अझै दरिलो बलियो भएर ख्रीष्टको प्रेमले एकअर्कालाई प्रेम गर्दै एकअर्कालाई उत्साह दिँदा उठाउँदै अगाडि बढ्ने, कसरी उहाँको सुसमाचार अझै प्रभावशाली तरिकाले प्रचार गर्ने, कसरी उहाँको राज्य अझै विस्तार गर्ने, कसरी मण्डलीमा अझै हामी वृद्धि हुने, कसरी अझै बढी हामी ख्रीष्टलाई महिमा दिने, त्यो कुरातिर हामी केन्द्रित हौँ। अनि हामी चाहिँ ख्रीष्टतिर केन्द्रित भएको। हालेलुया। अनि त्यसरी हामी जियौँ भने नि हामी मण्डली हामी धेरै माथि पुग्नेछौँ। आमेन। हाम्रो मण्डलीलाई परमेश्वरले धेरै माथि उठाउनु हुनेछ। हालेलुया। हाम्रो मण्डली तपाईँहरू एक एकबाट परमेश्वरले अद्भुत कार्य गर्नुहुनेछ। आमेन। तर त्यसको लागि हाम्रो आँखा, हाम्रो हृदय, हाम्रो मन, ध्यान उहाँतिर लगाउनु पर्यो। हामीले हाम्रो केन्द्रमा ख्रीष्ट हुनु पर्यो। सोच्दै गर्दा, बोल्दै गर्दा, हिँड्दै गर्दा, जिउँदै गर्दा, सेवा गर्दै गर्दा, सङ्गति आउँदै गर्दा ख्रीष्टतिर हुनु पर्यो हामी केन्द्रित। एउटा पास्टरले भन्नुहुन्थ्यो, एउटा विश्वासी पास्टरले जयमसी भने गरेन भनेर सङ्गति नै नआएको अरे। हाँसो लाग्दो कुरो होइन त, जयमसी गरेन भनेर त्यस्तो कुराले ठेस लाग्ने, यो सानोतिनो कुरा होइन त। यो त ख्रीष्ट केन्द्रित हुन सकेन भने त्यस्तो हुन्छ। जयमसी गरेन भनेर, यो भएन भनेर, त्यो भएन भनेर, भनेको जस्तो आशा गरेको जस्तो भएन भने ठेस लाग्छ ती कुराले, ख्रीष्ट केन्द्रित हुन सकेन भने। अब पास्टर बिजी थियो होला, अर्कोसँग बोल्दै थियो होला, अर्कोलाई जयमसी गर्दै थियो होला, अथवा ऊ अर्कै सोचमा हिँडिराखेको थियो होला। अब थुप्रो हुन्छ नि त होइन, मण्डलीमा थुप्रो हुन्छ। अब धेरै विश्वासी भएको पास्टर थियो होला। हामीले कहिले पनि उसको ठाउँमा बसेर हेर्नै सकिराखेको हुँदैनौँ के, अनि हामी त्यसै जज गरिहाल्छौँ। त्यहाँनिर समस्या सुरु हुन्छ। ऊ परिस्थितिबाट गएको होला, ऊ आउन चाहेर आउन नचाहेको होला, गर्न चाहेर पनि उसले गर्न नसकेको होला, होइन, ऊ के अवस्थाबाट गइराखेको होला थाहा हुँदैन नि त हामीलाई। सानो सानो कुराले हामीलाई अल्झाउँछ, हामी ख्रीष्ट केन्द्रित हुन सकेन भने। ख्रीष्ट केन्द्रित जीवनको परिभाषालाई बताउनु पर्दै गर्दाखेरि तपाईँहरूको बिचमा, अनि यो ख्रीष्ट केन्द्रित जीवन भनेको नि यो चाहिँ धार्मिक क्रियाकलाप, नैतिक व्यवहारभन्दा पनि फरक अनि धेरै माथिको कुरा हो। यसले चाहिँ तपाईँ र मेरो पहिचान, उद्देश्य र निर्भरतामा ठुलो परिवर्तन ल्याउँछ। जब पनि हामी ख्रीष्ट केन्द्रित हुन थाल्छौँ नि, ख्रीष्टलाई केन्द्रमा राख्न थाल्छौँ नि, तपाईँ र मेरो साँचो उहाँभित्रको पहिचानलाई हामी भेट्टाउँछौँ। ख्रीष्ट केन्द्रित नहुँदै गर्दाखेरि हामी आफैलाई तुच्छ, पापी, दुष्ट, काम नलाग्ने, नराम्रो देख्थ्यौँ होला। तर जब पनि ख्रीष्ट केन्द्रित हुन्छौँ नि, ख्रीष्टलाई हेर्छौँ नि, ख्रीष्टभित्रको हाम्रो साँचो परिचयलाई, पहिचानलाई हामी भेट्टाउँछौँ। ख्रीष्टमा त म त परमेश्वरको असाध्यै प्रेम गरिएको उहाँको छोरा पो रहेछु त, म त ख्रीष्टमा त उहाँको बहुमूल्य धन पो रहेछु त। आमेन। म त ख्रीष्टमा त उहाँको मास्टरपिस पो रहेछु त। परमेश्वरले त मलाई अद्भुत र भयानक रीतिले पो बनाउनु भएको रहेछ त। परमेश्वरले त मेरो बारेमा त असल पो सोच्नुहुन्छ त। आमेन। परमेश्वरसँग त मेरो जीवनको लागि उत्तम उत्तम उद्देश्य पो छ त। म त उहाँसँगै अनन्ततामा सधैँभरि बाँचिरहने पो रहेछु त। हाम्रो पहिचान नै यसले भिन्नता ल्याउँछ। ख्रीष्ट केन्द्रित हुँदै गर्दा हाम्रो जीवनको उद्देश्यमै यसले भिन्नता ल्याउँछ। तपाईँ र म ख्रीष्ट केन्द्रित भयौँ भने हाम्रो जीवनमा जिउने उद्देश्य खानु पिउनु एकछिनको रमाइलो मौज मात्रै थियो होला ख्रीष्ट केन्द्रित नहुँदाखेरि।
Amen.
हामी ख्रीष्ट केन्द्रित हुँदै गर्दाखेरि हामी जीवनको साँचो उद्देश्यलाई भेटाउँछौँ। म त परमेश्वरसँग रहन पो बनिएको रहेछु त, म त परमेश्वरको आराधना गर्न, सेवा गर्न पो बनिएको रहेछु त। हालेलुया।
Amen.
मेरो जीवनको उद्देश्य त, म पृथ्वीमा हुनुको उद्देश्य त उहाँलाई महिमा दिनु पो रहेछ त, उहाँलाई उचाल्नु पो रहेछ त, उहाँको सेवा गर्नु पो रहेछ त। हालेलुया। हाम्रो जीवनको उद्देश्य नै परिवर्तन हुन थाल्छ प्रियहरू, ख्रीष्ट केन्द्रित भयो भने।
Amen.
तर ख्रीष्ट केन्द्रित भएन भने नि यहीँ अल्झाउने कुरामा हामी रुमलिन्छौँ। हाम्रो जीवनको साँचो उद्देश्यलाई नै हामीले भेट्टाउँदैनौँ प्रियहरू। हाम्रो निर्भरता नै चेन्ज हुन्छ जब हामी ख्रीष्ट केन्द्रित हुन्छौँ। पहिला हामी ख्रीष्ट केन्द्रित नहुँदाखेरि आफ्नै बलमा, आफ्नै तागतमा हामी भर पर्थ्यौँ होला, निर्भर हुन्थ्यौँ होला, अथवा कुनै मानिसमा त्यो फलानुले पो गरिदिन्छ कि, त्यो ढिस्कानाले पो गरिदिन्छ कि, मेरो पक्षमा त उसले गरिदिइहाल्छ नि, हामी कसैमा निर्भर थियौँ होला अथवा आफैमा हामी निर्भर थियौँ होला। तर जब ख्रीष्ट केन्द्रित हुन्छौँ, उहाँ मेरा प्रभु हुनुहुन्छ, उहाँ मेरो स्रोत हुनुहुन्छ। हालेलुया। उहाँले जुठाउनुहुन्छ। हालेलुया। उहाँले मेरो खाँचोहरू जान्नुहुन्छ। आमेन। हाम्रो निर्भरता ख्रीष्टमा हुन थाल्दछ। आमेन। बाइबलले भन्छ उहाँलाई हेर्नेहरू लज्जित हुने छैनन्, उहाँलाई हेर्नेहरूका शिर शर्मले झुक्ने छैन। आमेन। उहाँले मेरो शिर झुक्न दिनुहुन्न, म उहाँमा निर्भर छु। मलाई चाहिने मेरो जीवनको आत्मिक, आर्थिक, भौतिक, सेवकाई, पारिवारिक, जब, सबै क्षेत्रमा उहाँबाट आउँछ मेरो सहायता। उहाँ मेरो स्रोत हुनुहुन्छ भनिकन हामी उहाँमा निर्भर हुन थाल्छौँ, हामी ख्रीष्ट केन्द्रित भयौँ भने चाहिँ। आमेन। यसले नि तपाईँलाई मेरो पहिचान, उद्देश्य र निर्भरतामा भिन्नता ल्याइदिन्छ। हेर्नुहोस्, ख्रीष्ट केन्द्रित हुँदै गर्दाखेरि कति शक्तिशाली छ कि यो कुरा। मेरो प्रार्थना छ हामी एक एकजना ख्रीष्ट केन्द्रित भएर अगाडि बढ्ने, जिउने हुन सकौँ। आमेन।
Amen.
ताकि तपाईँलाई कहिले पनि ख्रीष्टसँगको हिँडाइमा यात्रामा कहिले पनि ठेस नलागोस्। तपाईँलाई भोलि पर्सि धेरै वर्षपछि भेट्दै गर्दा पनि यही जोसको साथमा प्रभुको सेवा गर्दै, महिमा गर्दै, प्रभुसँगको विश्वासमा हिँडाइमा हिँडिराखेको भेट्न पाऊँ। आमेन। तर त्यसको लागि तपाईँ ख्रीष्ट केन्द्रित चाहिँ हुनुपर्छ।
Amen.
यति हो मेरो चाहना, यति हो परमेश्वरको उद्देश्य। यो वचन प्रभु परमेश्वरले ल्याउँदै गर्दाखेरि उहाँले उहाँको मनभित्र, उहाँको हृदयभित्र के छ थाहा छ तपाईँलाई? तपाईँ उहाँ केन्द्रित भएर जिउने बनिनु भएको होस्। आमेन। जीवनमा अब अगाडि तपाईँको जीवनमा जे जे आउँछ कुनै पनि कुराले तपाईँलाई लडाउन सक्दैन, ठेस लाग्न सक्दैन प्रियहरू, त्यस्तो बन्नुभयो भने। आमेन।
Amen.
यही जोसको साथ, यही तृष्णाको साथ तपाईँ अगाडि बढिरहनुहुनेछ। आमेन।
Amen.
किनकि हाम्रा प्रभु विश्वासयोग्य हुनुहुन्छ। हालेलुया। ख्रीष्ट केन्द्रित जीवन भनेको नि उहाँसँग जिउनु, उहाँको सेवा गर्नु, उहाँलाई प्रचार गर्नु, जिउँदै गर्दाखेरि सबै कुराबाट ख्रीष्टलाई महिमा, आदर, धन्यवाद, श्रेय दिनु। ख्रीष्ट केन्द्रित हुनु भनेको चाहिँ त्यो हो, ख्रीष्टलाई उचाल्नु, उहाँले गर्दा, उहाँको अनुग्रहले, उहाँको कृपाले। आमेन। आफैमा घमण्ड गर्ने होइन, तर ख्रीष्टलाई आदर, महिमा, धन्यवाद, श्रेय सबै कुरा उहाँलाई। ख्रीष्ट केन्द्रित जीवन हुँदै गर्दाखेरि हामी त्यसरी जिउँछौँ। ख्रीष्टमा म को हुँ भन्ने कुरालाई बुझ्नु अनि त्यो सत्यतामा जिउनु ख्रीष्ट केन्द्रित जीवन हो। तपाईँ ख्रीष्टमा को हुनुहुन्छ भन्ने कुरालाई त्यति बेला मात्रै तपाईँले तपाईँको साँचो पहिचानलाई भेटाउनुहुन्छ जब तपाईँ ख्रीष्ट केन्द्रित हुनुहुन्छ। अनि जब तपाईँले भेटाउनुहुन्छ, त्यो सत्यतामा जिउन थाल्नुहुन्छ नि, तपाईँको जीवन अर्कै हुन्छ। हालेलुया। मान्छे त त्यही हो, तपाईँको आँखा त्यही हो, तपाईँको कान त्यही हो, नाक त्यही हो, सबै त्यही हो बाहिर हेर्दा त। तर तपाईँ भित्रपट्टि नि अर्कै हुनुभएको हुन्छ। हालेलुया। ख्रीष्टले मेरो बारेमा के सोच्नुहुन्छ, उहाँको वचनले मेरो बारेमा के भन्छ थाहा पाउनु अनि त्यो अनुसार जिउनु।
ख्रीष्टसँग मेरो जीवनको लागि उत्तम उत्तम योजनाहरू छ भनिकन थाहा पाउनु, यो चाहिँ ख्रीष्ट केन्द्रित हुनु हो। हालेलुया। मानिसले तपाईँको बारेमा के सोच्छ होइन के, परमेश्वरले, ख्रीष्टले चाहिँ तपाईँको बारेमा के सोच्नुहुन्छ? ख्रीष्टले तपाईँको बारेमा असल सोच्नुहुन्छ। मेरो असल छोरा, मैले प्रेम गरेको छोरा, मैले बचाएको छोरा, मेरो लागि बहुमूल्य छोरा, मेरो लागि बहुमूल्य। परमेश्वरले चाहिँ बहुमूल्य देख्नुहुन्छ कि तपाईँलाई। ख्रीष्टले चाहिँ, मान्छेले चाहिँ तपाईँलाई काम नलाग्ने, कमजोर, नराम्रो के के देख्छ होला, त्यतातिर केन्द्र नबनाउनुहोस् के, त्यो कुरालाई त्यतातिर केन्द्रित नहुनुहोस्। ख्रीष्टले चाहिँ तपाईँको बारेमा असल सोच्नुहुन्छ। आमेन। ख्रीष्टसँग चाहिँ तपाईँ र मेरो जीवनको लागि उत्तम योजनाहरू छ। हालेलुया। कहिलेकाहीँ तपाईँको योजनाहरू विफल भयो होला, निराश नहुनुहोस्। ख्रीष्टसँग तपाईँको लागि उत्तम योजना छ। आमेन। आजको साँझमा म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँ विभिन्न परिस्थितिहरूबाट भएर गइराख्नु भएको छ भने, विभिन्न गाह्रो अवस्थाबाट भएर गइराख्नु भएको छ भने, मानिसले यो मान्छेले मलाई त्यो भन्छ, मैले त राम्रै गरेको जस्तो लाग्छ, मैले त उसको हानि गरेको जस्तो त लाग्दैन, तर उसले चाहिँ मेरो बारेमा यस्तो सोच्छ। तपाईँ त्यस्तो अवस्थाबाट गइराख्नु भएको छ भने म तपाईँलाई आजको साँझ खुसीको कुरा भन्न चाहन्छु, येशूले चाहिँ तपाईँको बारेमा राम्रो सोच्नुहुन्छ। आमेन। येशूले चाहिँ तपाईँलाई राम्रो देख्नुहुन्छ, असल देख्नुहुन्छ, धर्मी देख्नुहुन्छ, उहाँको रगतले पोतिएको देख्नुहुन्छ। हालेलुया। परमेश्वरले चाहिँ तपाईँलाई हेर्दै गर्दाखेरि धर्मी देख्नुहुन्छ, ख्रीष्टलाई देख्नुहुन्छ। तपाईँमा तपाईँको पुरानो कमजोरी पापहरूलाई उहाँले देख्नुहुन्न, तर ख्रीष्टलाई देख्नुहुन्छ, उहाँको रगतलाई देख्नुहुन्छ। आमेन। अनि ख्रीष्टको रगतले, ख्रीष्टको कारणले ग्रहण गरिएको मेरो छोरा, परमेश्वरले यसरी असल सोच्नुहुन्छ तपाईँको बारेमा। आमेन। यो कुरा नभुल्नुहोस्। मानिसले के भनौँ भनेर निराश नहुनुहोस्, मन नदुखाउनुहोस्। गाह्रो अवस्थाबाट जाँदै हुनुहुन्छ भने हतोत्साहित नहुनुहोस्। परमेश्वर तपाईँसँगै हुनुहुन्छ, ख्रीष्ट तपाईँसँगै हुनुहुन्छ। मात्रै तपाईँको विश्वासलाई, ध्यानलाई, हृदय अनि मनलाई ख्रीष्टतिर लगाइराख्नुहोस्। आमेन। उहाँले त्यो कुरामाथि विजय दिनुहुनेछ। हालेलुया। तपाईँको हृदय, मन, आँखा, विश्वासलाई उहाँतिर लगाइराख्नुहोस्, ख्रीष्टलाई नै केन्द्र बनाइराख्नुहोस्। आमेन। ख्रीष्ट केन्द्रित जीवन हुँदा नि सफलतामा हामी उहाँलाई महिमा श्रेय दिन्छौँ, परमेश्वरले गर्दा, ख्रीष्टले गर्दा, उहाँको अनुग्रह सहायताले। तर ख्रीष्ट केन्द्रित भएनौँ भने चाहिँ मेरो बलले, मैले गरेर हामी घमण्ड गर्छौँ आफ्नै बल ताकतमा। म नभएको भए त मेरै कारणले। तर ख्रीष्ट केन्द्रित भयो भने चाहिँ उहाँलाई दिन्छौँ महिमा श्रेय। आमेन। परमेश्वरले गर्दा, ख्रीष्टले गर्दा। हालेलुया। उहाँको अनुग्रहले, उहाँको सहायताले। हालेलुया। ख्रीष्ट केन्द्रित हुँदै गर्दा असफलतामा हामी परमेश्वरबाट टाढा जाँदैनौँ। कहिलेकाहीँ हामी असफल हुँदै गर्दाखेरि हामी उहाँको शक्तिमा, प्रेममा हामी शङ्का गर्दैनौँ। ख्रीष्ट केन्द्रित हुँदै गर्दाखेरि असफलतामा हामी टाढा उहाँबाट भागेर जाँदैनौँ, तर दपुर्दै उहाँ कहाँ आउँछौँ अनि हामी थाहा पाउँछौँ उहाँ नै मेरो शरणस्थान हुनुहुन्छ। आमेन। यो कुरामा विफल भए पनि के भएर परमेश्वरले मलाई अर्को उत्तम कुरामा सफल बनाउनु हुनेछ। आमेन। सफल हुन मलाई सहायता गर्नुहुनेछ। हालेलुया। अनुग्रह दिनुहुनेछ। उहाँको अनुग्रह मेरो लागि पर्याप्त छ। हामी थाहा गर्छौँ असफलता हुँदै गर्दा पनि ख्रीष्ट केन्द्रित भयो भने निर्णय लिँदै गर्दाखेरि परमेश्वरको इच्छा, योजना, अगुवाई अनुसार हामी निर्णय लिन्छौँ। मैले के चाहन्छु भन्दा पनि ख्रीष्टले के चाहनुहुन्छ, परमेश्वरले के चाहनुहुन्छ भन्ने कुरालाई हामी केन्द्रमा राखेर काम गर्छौँ। निर्णय लिँदै गर्दाखेरि ख्रीष्ट केन्द्रित भयो भने चाहिँ, ख्रीष्ट केन्द्रित भयो भने हामी आफैले आफैलाई उहाँमा समर्पण गर्छौँ उहाँको सेवाको लागि। प्रभु, म यहाँ छु, हाजिर छु, म तपाईँको भाँडो हुँ, म तपाईँको साधन हुँ, तपाईँलाई जसरी लाग्छ चलाउनुहोस् मलाई, म यहाँ छु भनिकन आफैलाई उहाँमा समर्पण गर्छौँ। ख्रीष्ट केन्द्रित हामी भयौँ भने। आमेन। हालेलुया। अनि आफ्नो क्रुस बोकेर दिनौँ उहाँको पछि लाग्छौँ। लुका 9:23 प्रभु येशू ख्रीष्टले भन्नुभएछ ख्रीष्ट केन्द्रित भयो भने। हालेलुया। उहाँको आज्ञालाई पालन गर्छौँ हामी ख्रीष्ट केन्द्रित भयौँ भने। हामी ख्रीष्टसँगको सम्बन्धमा घनिष्ठ हुँदै जान्छौँ, उहाँसँग गाँसिएर रहन्छौँ। प्रार्थना, वचन अध्ययन हाम्रो दैनिक काम हुँदैन, तर अक्सिजन जस्तो हुन्छ। अक्सिजन बिना हामी बाँच्न सक्दैनौँ नि त, हो कि होइन? प्रार्थना, वचन अध्ययन, सङ्गति आउनु भन्ने कुरा नि हाम्रो लागि यो काम जस्तो हुँदैन, तर अक्सिजन जस्तो हुन्छ। ख्रीष्ट केन्द्रित भयो भने चाहिँ आनन्द आउँछ। त्यो कुरा गर्दै गर्दै गर्दाखेरि मजा लाग्छ। हालेलुया। जोस आउँछ। ख्रीष्ट केन्द्रित भयो भने चाहिँ प्रियहरू, हामी एउटा वचनको खण्डलाई हेरौँ। हामी ख्रीष्ट केन्द्रित भयो भने हामी ख्रीष्टका कुरामा मन लगाउँछौँ, माथिका कुरामा मन लगाउँछौँ।
कलस्सी 3:1-4 हामी पढौँ ल। यहाँनिर यसरी भन्छ वचनले, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। यहाँ पनि बाइबलले ख्रीष्ट केन्द्रित हुने कुरा सिकायो। ख्रीष्टका कुरामा, माथिका कुरामा, स्वर्गका कुरामा मन लगाऊ भनेर ख्रीष्ट केन्द्रित हुनलाई नै सिकायो। यहाँ पनि बाइबलले ख्रीष्टलाई हेर्न नै, माथिका कुरामा, उहाँका कुरामा नै मन लगाउन नै सिकायो यहाँनिर बाइबलले। हेर्नुहोस्, अनि हामीले एफिसी 2:1, 5 र 6 अनि रोमी 6:3-11 पद, कलस्सी 2:12-13 पद अनुसार हामीले हेऱ्यौँ भने ख्रीष्टसँगै हामी जी उठाएका छौँ भनेर बाइबलले भन्छ। पापको कारणले हामी मरेका थियौँ, तर परमेश्वरले ख्रीष्टको रगत बलिदानद्वारा हामीलाई उहाँसँगै क्षमा गरिकन के गर्नुभयो? जीवित पार्नुभयो। हामी ख्रीष्टसँगै जी उठाइयौँ। यसकारण यहाँ बाइबलले भन्यो, यसकारण तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुरामा मन लगाऊ, स्वर्गका कुरामा, ख्रीष्टका कुरामा, जहाँ ख्रीष्ट हुनुहुन्छ ख्रीष्टका कुरामा मन लगाऊ भन्छ। अब यो मनलाई हामीले सम्हाल्न सकेनौँ भने, मनलाई ठिक ठाउँमा लगाउन सकेनौँ भने यो मनले तपाईँ र मलाई बर्बाद पनि पार्न सक्छ। मन यति खतरनाक कुरा हो, हामीले सम्हाल्न सकेनौँ भने, परमेश्वरको वचन बुद्धिद्वारा मनलाई चलाउन सकेनौँ भने, मनमा जे आयो त्यही गऱ्यौँ भने त्यसले डुबाउँछ पनि। यो मन भन्ने कुरा यति शक्तिशाली कुरा हो नि। हामी भन्छौँ नि, मलाई आज यस्तो गर्न मन लाग्यो, मलाई आज यो खान मन लाग्यो, मलाई आज त्यहाँ जान मन लाग्यो, मलाई आज त्यो गर्न मन लाग्यो, मलाई आज योसँग बोल्न मन लाग्यो, मलाई आज योसँग बोल्न मन लागेन। मन हेर्नु त, यो प्राणको हिस्सा हो। तपाईँ र मेरो मन, तपाईँ र मेरो विचारलाई, तपाईँ र मेरो इच्छालाई, तपाईँ र मेरो योजनालाई माथि ख्रीष्टतिर लगाउनु भनेको नि। मन के मनले डोर्याउँछ। यो मन ख्रीष्टतिर लगाउनु पर्यो, माथिका कुरातिर लगाउनु पर्यो। आमेन। ख्रीष्ट केन्द्रित हुने कुरा नै यहाँनिर बाइबलले सिकायो। हेर्नु त, पृथ्वीका कुरामा होइन। किनभने नि संसारमा नि हेर्नुहोस् उद्धार छैन, संसारमा चाहिँ अनन्त जीवन छैन, संसारका कुराहरूमा सुरक्षा आशिष छैन। संसारका कुरामा संसारको तौर तरिकाले जिउने मानिसहरू यति साह्रो निराश भएर आशाविहीन भएर बाँचिराखेका हुन्छन्। एकजना मेरो साथीको मम्मी हुनुहुन्थ्यो, मैले पहिला पनि भने जस्तो लाग्छ, उहाँले एकदमै धेरै न्युज हेर्ने अरे, जति बेला पनि टिभीमा न्युजै हेर्ने, जति बेला पनि। अनि मेरो साथीले उहाँले भन्नुहुन्थ्यो, उहाँको मम्मीले फोन गरेर छोरा विदेशमा, हामी सँगै थियौँ, न्युज हेर्ने अरे, त्यो कतातिरको बम गोलाबारी हानेको, कता गोली चलाएको, त्यो इराकतिर कता कताको उहाँले अब त्यस्तै त्यस्तै न्युजहरू हेर्ने अरे। अनि अब त्यताको नजिक नजिकै अरब देशमा, अनि त ठिकै छस्, तँलाई के त भएन नि भन्ने अरे, त्यस्तो साह्रो पुगिसकेको के उहाँ। त्यो हेर्दा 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 नि त्यो कुराहरू, किनभने त्यहाँ छैन नि त आशा, त्यहाँ छैन नि त जीवनको सुरक्षा, होइन? अब यहाँ यस्तो खस्यो अरे, उसो खस्यो अरे, ती मार्यो अरे, उति मार्यो अरे, होइन, यस्तो हुँदैछ अरे, क्राइसिस हुँदैछ अरे, ला बर्बादै हुने हो कि, छैन नि त त्यहाँ सुरक्षा, त्यहाँ आशा छैन नि त। पृथ्वीका कुरामा तिनै कुराको त्यही ढाँचामा मन लगाउने, त्यतैतिर गर्ने मान्छेले यति साह्रो निराशा आशाविहीन भएर बाँचिराखेका हुन्छन्। तर ख्रीष्टका कुरामा, स्वर्गका कुरामा चाहिँ हामीलाई आशा दिन्छ ती कुराले चाहिँ। आमेन। ती कुराले चाहिँ हामीलाई उत्साह दिन्छ, ती कुराले चाहिँ हामीलाई उहाँमा बढाउँछ। आमेन। तपाईँ र मलाई सुरक्षित राख्छ, तपाईँ र मलाई आशिषित बनाउँछ। हालेलुया। ख्रीष्टका कुराहरूले चाहिँ तपाईँ र मलाई आनन्दित बनाउँछ। उहाँसँगको अनन्त जीवनमा, उहाँसँगको अनन्त यात्रामा सधैँभरि बाँच्नको लागि तपाईँ र मलाई तयार गर्छ। तपाईँ र मलाई वचनमा, विश्वासमा, परमेश्वरसँगको सम्बन्धमा दरिलो बलियो बनाएर खडा बनाउँछ। ख्रीष्ट केन्द्रित भयो भने, ख्रीष्टका कुरामा हामीले मन लगायौँ भने, स्वर्गका कुरामा हामीले मन लगायौँ भने, हाम्रो केन्द्र ख्रीष्टलाई नै बनायौँ भने, यसले चाहिँ तपाईँ र मलाई दरिलो बलियो बनाएर खडा राखिराख्छ, जस्तोसुकै अवस्थामा पनि, जस्तोसुकै परिस्थितिमा पनि। आमेन, हालेलुया। एउटा घटनालाई हामी हेरौँ बाइबलबाट, पत्रुसको जीवनबाट हामी हेरौँ ल। मत्ती 14:29-31 सम्म हामी पाठ गर्नेछौँ। यहाँनिर हामी एउटा घटनालाई देख्छौँ। यहाँनिर नि जब पत्रुसले नै येशूलाई हेरेर हिँड्दाखेरि, उहाँमा केन्द्रित भएर विश्वास साथ हिँड्दै गर्दाखेरि ऊ पानीमा हिँड्न सकिराखेको छ। जब ख्रीष्टबाट उसको आँखालाई उसले हटाएर नि जोडले चलेको बतासतिर उसले आफ्नो आँखालाई लगायो नि, उसमा शङ्का पैदा भएको छ अनि ऊ डुब्न लागेको छ। जब उसले ख्रीष्टबाट आफ्नो आँखालाई हटाएर ख्रीष्टलाई केन्द्रित गरिकन, ख्रीष्टलाई नै एकोहोरो हेरिकन, ख्रीष्टमा केन्द्रित भइकन जब ऊ हिँडिराखेको थियो, जब ख्रीष्टले ल आऊ भन्नुभयो, प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँमाथि पानीमा आउने आज्ञा दिनुहोस् भन्छ पत्रुसले। येशू पानीमाथि हिँड्दै आउँदै गर्दाखेरि जब उसले ख्रीष्टलाई हेरिराखेको थियो, ख्रीष्टलाई नै केन्द्रित ख्रीष्टमा नै केन्द्रित बनेर हेरेर अगाडि बढिराखेको थियो, ऊ पानीमाथि हिँड्न सकिराखेको थियो। जब उसले नि ख्रीष्टमा केन्द्रित हुन छोड्यो नि, ख्रीष्टबाट आफ्नो आँखा हटाएर अब यता जोडले चलेको बतासतिर लगाउन थाल्यो नि, ऊ डुब्न लागेको छ। त्यो जोडले चलेको बतासतिर हेर्दै गर्दा, त्यतातिर केन्द्रित हुँदै गर्दा ऊमा शङ्का पैदा भएको छ। अनि त्यो शङ्काले नि उसलाई त्यहाँ डुबाउन लागेको छ। यो घटनालाई हामी हेरौँ। म पढ्छु है त, यहाँनिर यसरी लेखिएको छ 29देखि अब 27देखि म पढेँ त। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। अब येशूले यहाँनिर 5000लाई खुवाउनु भइसकेपछि चेलाहरूलाई आफूभन्दा अगाडि डुङ्गामा जान लगाइकन समुद्रमा, अनि उहाँ चाहिँ एक्लै पितासँग प्रार्थना गर्न डाँडामा जानुभएको छ। अनि चेलाहरू छालको चपेटामा परिराखेका थिए। अनि त्यहाँनिर प्रभु येशू ख्रीष्ट चाहिँ हिँड्दै राति 3 बजेतिर हिँड्दै उनीहरूकहाँ आउनुभएको छ। चेलाहरूको समस्यालाई कुन परिस्थितिमा थियो उहाँ जान्नुहुन्थ्यो। अनि हिँड्दै उहाँ तिनीहरूकहाँ जानुभयो अनि उनीहरूले पत्याएनन्, भूत पो हो भनेर उनीहरू डराएका छन्। अनि ख्रीष्टले म नै हुँ, नडराऊ, साहस गर भन्नुभएको छ। अनि पत्रुसले यहाँ भन्छ, 28बाट हामी पढौँ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउन आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए। तर जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? कसरी शङ्का पैदा भयो? जब उसले ख्रीष्टबाट आँखा हटाएर ख्रीष्टमा केन्द्रित हुन छोडेर बतासतिर केन्द्रित भयो, बतासलाई हेर्न थाल्यो। त्यो कुराले के गर्यो? के उत्पन्न गर्यो? शङ्का उत्पन्न गर्यो। प्रभु, यो बतासलाई बनाउने प्रभु यहीँ हुनुहुन्छ, यो बतासले मेरो हानि गर्न सक्दैन भन्ने कुरा आउँथ्यो। उसले ख्रीष्टलाई हेरिराखेको भए, ख्रीष्टमा केन्द्रित भइराखेको भए, बतासतिर केन्द्रित नभएको भए बतासको त्यो जोडको वेगले ऊ डराउँथेन, शङ्का पैदा हुन्थेन। किन यहाँ बाइबलले के भन्छ, जब ख्रीष्टलाई उसले हेरिराखेको थियो नि, बढ्दै थियो, पानीमाथि हिँड्दै थियो, अगाडि बढ्दै थियो। हेर्नुहोस् है, जीवनमा जब हामी बतासलाई, समस्याहरूलाई, मानिसका कुराहरूलाई, विरोधलाई, विभिन्न कुराहरूलाई हामी हेर्छौँ, त्योतिर हाम्रो आँखालाई लगाउँछौँ, ख्रीष्टबाट हटाएर ख्रीष्ट केन्द्रित हुन छोडेर हामी त्यो कुरातिर केन्द्रित हुन्छौँ। यसले त्यस्तो भन्यो, त्यसले त्यस्तो भन्यो, मलाई यस्तो परिस्थिति आइराखेको छ, ला के हुने हो, कसो, हामी त्यसो भयो भने त्यो कुराले हामीलाई डुबाउन थाल्छ प्रियहरू। तर त्यो परिस्थितिमा पनि हामीले ख्रीष्टलाई हेरिराख्यौँ, उहाँतिर केन्द्रित भइराख्यौँ भने प्रभुले मलाई बचाउनु हुनेछ। आमेन। प्रभुले मलाई यो कुराबाट निकाल्नु हुनेछ। हालेलुया। विश्वासको साथ हामी अगाडि बढिराख्छौँ। त्यो परिस्थितिले तपाईँ र मलाई डुबाउन सक्दैन। समस्याहरूले, बाधाहरूले, खेदोले, मानिसको विरोधले, कुनै पनि कुराले तपाईँ र मलाई डुबाउन सक्दैन। तपाईँ र ममा शङ्का पैदा गर्न सक्दैन। ख्रीष्ट केन्द्रित भइराख्यौँ भने, हालेलुया, ख्रीष्टलाई हेरिराख्यौँ भने, हाम्रो विश्वासलाई ख्रीष्टमा लगाइराख्यौँ भने, हाम्रो आशालाई ख्रीष्टमा लगाइराख्यौँ भने, निष्कर्षमा म तपाईँलाई यही भन्न चाहन्छु, हामी ख्रीष्ट केन्द्रित भएर निरन्तर अगाडि बढिराख्यौँ, जिइराख्यौँ भने हामी त्यो स्तरमा उक्लिनेछौँ, त्यो स्तरमा पुग्नेछौँ, जहाँनिर म परमेश्वरको लागि बाँच्दैछुबाट ख्रीष्ट ममा जिउनुहुन्छ भन्ने स्तरमा हामी, त्यो स्थानमा हामी पुग्नेछौँ। आमेन। त्यसकारण निरन्तर ख्रीष्टको सेवा गर्दै, ख्रीष्ट केन्द्रित हुँदै, उहाँको महिमाको लागि, उहाँको सेवाको लागि कसरी उहाँलाई उचाल्न सकिन्छ, कसरी उहाँलाई महिमा दिन सकिन्छ, ख्रीष्टको लागि हामी एक मनको हुँदै, ख्रीष्टमा हामी जरा गाडिँदै, ख्रीष्टमा हामी स्थिर रहँदै, ख्रीष्टको प्रेमले प्रेम गर्दै, ख्रीष्ट केन्द्रित भएर नै हामी सङ्गतिमा अगाडि बढौँ, आउँ। यसरी हामी एकले अर्कालाई उत्साह दिउँ, दुःख सुखमा हामी सँगै खडा हौँ, ख्रीष्ट केन्द्रित हुँदै। आमेन। किनकि ख्रीष्टले एकअर्कालाई के गर भन्नुभयो? प्रेम गर भन्नुभएको छ, आदर गर भन्नुभएको छ, एकले अर्कालाई के गर? सहायता गर भन्नुभएको छ, एकले अर्कालाई उठाऊ भन्नुभएको छ। हालेलुया। ख्रीष्ट केन्द्रित हुनु भएको हामी त्यसो गर्दै गर्दाखेरि, ख्रीष्टले भनेका कुरा गर्दै गर्दाखेरि हामी ख्रीष्ट केन्द्रित भएको, हामी त्यसरी अगाडि बढौँ मण्डली। आमेन। अनि हाम्रो मण्डलीमा अझै परमेश्वरले ठुलो काम गर्नुहुनेछ, जागृति खनाउनुहुनेछ। हालेलुया। महान कुरालाई परमेश्वरले गर्ने कुरालाई हामी देख्नेछौँ। आमेन।